नमस्कार, रङ्गीन पर्दाको रङ्गीन दुनियाँलाई खोतल्ने हाम्रो प्रयास कार्यक्रम नाइस फिल्मी अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। Now you're watching this Nice Television HD. This is program Nice Filmy Update र नाइस फिल्मी अपडेटको साथमा छु म विवेक। यो प्रोग्राम तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्रोग्रामको बारेमा थोरै जानकारी गर्न चाहन्छु। यो प्रोग्राम चाहिँ तपाईँले प्रत्येक हप्ताको शनिबार बेलुका 7:30 बजीदेखि 8 बजीसम्म हेर्न सक्नुहुनेछ। साथै नाइस टेलिभिजनको अफिसियल युट्युब च्यानल नाइस टेलिभिजन एचडीमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो एउटा इन्टरटेनमेन्ट बेस्ड प्रोग्राम हो जहाँ नेपाली फिल्ममा हुने गर्छ टेलर रिलिज, कन्ट्रोभर्सी, गसिप आदि विषय हुने गर्छ। यो विषयमा रहेर तपाईँहरूमाझ कुराकानी गर्ने गरेका छौँ। गत हप्ता चाहिँ यो हप्ता पनि नेपाली चलचित्र क्षेत्रमा विभिन्न घटनाहरू घटे। यो हप्ता नेपाली चलचित्र क्षेत्रमा के के घटना घटे त अबको पालोमा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला चलचित्र क्याप्टेनको यो गीत तपाईँहरूको लागि।
म त चमेली, म त चमेली फुल सपनैमा, सुकेनी हरर बास्ना तनैमा, सुकेनी हरर बास्ना तनैमा।
अब लागौँ आजको हाम्रो फर्स्ट सेगमेन्ट मुभी सङ रिलिजतर्फ, and that is song release of the week. दर्शकबिन, यो हप्ताभरि नेपाली सिने क्षेत्रमा 3 चलचित्रको गीत रिलिज गरिएको छ। चलचित्र कप्स, चलचित्र आप्पा र चलचित्र साइलीको गीत रिलिज गरिएको हो। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रलाई हेर्ने हो भने गीतलाई बढी प्राथमिकता दिएको छ। त्यही अनुरूप नेपाली दर्शकले पनि चलचित्रको गीतलाई रुचाउन थालेका छन्।
यो आँखामा निन्द्री आ छैन, अब के पो गर्ने हो थाहा छैन।
कबड्डी फेम निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म साइलीको दोस्रो गीत युट्युबमा रिलिज भएको छ। नाच माया बोलको पहिलो गीतले युट्युबमा झन्डै 40 लाख भ्यू। निर्माण टिमले फ्याट फ्याटे बोलको गीत सार्वजनिक गरेको हो।
घाँस काटौँ डाली छिमली, मन उडेर भयो सिमली।
सुशान्त गौतमले गीतमा आवाज भरेका छन्। हर्क साउदको शब्दको शब्द र गायक गौतमको सङ्गीतमा रहेको गीतमा फिल्मका 4 लिड कलाकार दयाहाङ राई, गौरव पहाडी, मेनुका प्रधान र केनिपा सिंहको फिचर रहेको छ। गीतमा दया केनिका र गौरव मेनुकाको प्रेम देखाइएको छ। यो फिल्म चैत 15 गतेबाट प्रदर्शनमा आउँदैछ। गायक हेमन्त राणाको चर्चित गीत सुन साइली नामलाई सापटी लिएर यो फिल्म निर्माण भएको हो। गीत झैं फिल्मले पनि वैदेशिक रोजगारीको कथा भन्ने निर्देशक गुरुङले बताए। यसलाई गायक हेमन्त राणा र अभिनेता गौरव पहाडीले मिलेर निर्माण गरेका हुन्। फिल्मको कथा निर्देशक स्वयंको हो। माओसे गुरुङ, केनिपा सिंह, प्रकाश घिमिरे, अरुण कार्की लगायतका कलाकारको पनि अभिनय रहेको यस फिल्ममा विशाल गुरुङ र मोहन राणा मगर निर्मातामा छन्। फिल्मका कार्यकारी निर्माता मणिराम पोखरेल हुन्। शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको फिल्ममा निमेश श्रेष्ठको सम्पादन छ।
कता हिँडेकी दुनियाँमा आगो सल्काउँदै।
साँझ परेपछि गीतमा उनलाई सुपरस्टारको उपमाले सम्बोधन गरिएको छ। सार्वजनिक गीतमा मुख्य कलाकार सिद्धान्त राज तामाङ र अल्लोना काबो चेप्पालाई फिचर गरिएको छ। निर्देशक अनमोल गुरुङको शब्द तथा सङ्गीत रहेको गीतमा निर्देशक गुरुङ र स्नेहश्री थापाको स्वर छ। जेठ 24 गतेबाट प्रदर्शनमा आउने फिल्मले बाबु छोराको सम्बन्धको कथा भन्छ। फिल्मलाई अनमोल गुरुङले निर्देशन गरेका हुन्। यो अनमोलको डेब्यू निर्देशकीय फिल्म हो। माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको फिल्मका कार्यकारी निर्माता मागोहाङ हुन्। आपामा रुदेन सादा लेप्चाको लगानी रहेको छ। यसमा वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय छ। आपामा निर्देशक अनमोल गुरुङको कथा छ भने उनलाई पटकथा तथा संवाद लेखनमा उमेश उपमाले सघाएका छन्। शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सैकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन फिल्ममा छ। फिल्मको अधिकांश छायाङ्कन भारतको कालेबुङमा भएको हो।
दर्शकबिन, यी 3 चलचित्रका गीत भने अत्याधिक राम्रो बनेको छ। अब बजारमा अरू चलचित्रका गीतले करोडौँ भ्युज पाइरहेको बेला अब यी 3 चलचित्रको गीतले कस्तो स्थान पाउला त? अब लागौँ आजको हाम्रो अर्को सेगमेन्ट मुभी ट्रेलर रिलिजतर्फ। मुभी ट्रेलर रिलिज सेगमेन्टमा आज हामीले विशेष गरेर चलचित्र कागजपत्रलाई फोकस गरेर एक रिपोर्ट तयार पारेका छौँ। अस्ट्रेलिया जाँदा नक्कली कागजपत्र आफन्तसँगै नक्कली विवाह गरेर जान चाहनेहरूको कथामा आधारित रहेर निर्माण गरिएको फिल्म कागजपत्रमा अभिनेता नाजिर हुसेन र अभिनेत्री शिल्पा मास्केको गहिरो प्रेम प्रस्तुत गरिएको छ।
चलचित्र निर्देशक अपिल विष्ट केही समय यता अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी व्यवसायसँग पनि जोडिएका छन्। अस्ट्रेलिया विद्यार्थी पठाउने क्रममा उनले डिपेन्डर भिसामा कागज मिलाउने धेरैको फरक कथा देखे। तीमध्ये केही कागजपत्र नक्कली बनाएर अस्ट्रेलिया छिरेको पनि उनले देखे। यस्ता थुप्रै घटनामा पीडित भएपछि उनले विदेश पलायनको यो अवैधानिक उपायलाई समेटेर चलचित्र कागजपत्र निर्माण गरेका छन्। चलचित्रको निर्माण अन्तिम चरणमा पुगेको र आगामी 8 चैतबाट कागजपत्र रिलिज हुने पनि निर्देशक विष्टले जानकारी गराएका छन्।
खै अब अलिकति जुन सोसाइटीको ट्रेन्ड छ, जस्तो सिनेमा हामी हेर्छौँ होइन, र जस्तो सिनेमा चलिरहेको छ, अब मेरो विगतको एक्सपिरियन्सले गर्दाखेरि खै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। चलोस्, अब प्रोड्युसरको पैसा अलिकति पहिलाको पैसा पनि उठाउनु बाँकी छ, त्यसले उठाउँछ कि।
यसैबीच चलचित्र कागजपत्रको बुधबार काठमाडौँमा एक समारोहको बीच ट्रेलर रिलिज गरियो।
अरूका श्रीमतीहरू चाहिँ हातमा, घाँटीमा, कानमा सुनका गहना लगाएर हिँड्छन्।
ट्रेलर अनुसार गाउँकी एक सामान्य परिवारकी महिलाले पैसाका लागि घरखेत बेचेर आफ्ना 40 वर्षीय श्रीमानलाई 20 वर्षीय युवतीको कागजपत्र मिलाउनकै लागि गरिने नक्कली विवाह, त्यसले निम्ताउने समस्या, कन्सल्टेन्सीले विदेश उडाउन नसकेपछि परिवारमा आएको तनावलाई ट्रेलरमा प्रस्तुत गरिएको छ। नक्कली कागजपत्र बनाएर विदेश जाने लर्कोलाई आफूले यो चलचित्रबाट व्यङ्ग्य गरेको निर्देशक विष्टले कार्यक्रममा बताए।
सोसाइटीमा चलिरहेको छ नि, जस्तो अब फेक म्यारेज, फेक डकुमेन्टेसन होइन, जसरी पनि अस्ट्रेलिया या अमेरिका जाने चलन छ नि अहिले, चाहे त्यो रिलेसनसिप कजनको होस् या साली भेनाको होस् होइन, अङ्कल भतिजको भतिजीको होस् होइन, अहिले कुरा जस्तो छ जे हो, एनी how Australia जाउँ या अमेरिका जाउँ होइन, फेक डकुमेन्टेसन गरेर त्यसको लागि यो त गरेको सानो सोसियल सेटायर हो त्यो फिल्म चाहिँ।
फिल्ममा डिफेन्डर भिसामा अस्ट्रेलिया छिर्न चाहने पुरुषको भूमिका निभाएका भोला राज सापकोटाले चलचित्र सत्य कथामा आधारित रहेको बताए।
समाजमा घट्ने घटना हो। नेपालमा अहिले जस्तो विद्यमान जे भइरहेछ, विदेश जानलाई मान्छेले कतिसम्म गर्छ, खास समाजकै घटना हो, व्यङ्ग्य पनि सटायर पनि हो।
सापकोटालाई अस्ट्रेलिया लैजान चाहने युवतीको भूमिकामा रहेकी शिल्पा मास्केले यो आफ्नो पहिलो चलचित्र भएको र सक्दो मेहनत गरेको बताइन्।
एक हप्ता अगाडि मात्रै आएको थियो फिल्म सुट हुनुभन्दा अगाडि, सो एकदम कन्फ्युज थिएँ के गर्ने के नगर्ने। अनि मलाई स्क्रिप्ट चाहिँ एकचोटि पढ भन्नुभयो होइन, स्क्रिप्ट पढेँ अनि राम्रो लाग्यो स्क्रिप्ट। अनि मलाई स्क्रिप्टको साथसाथै सबै आर्टिस्टहरू एकदम भोला दाइसँग पनि काम गर्ने इच्छा थियो, सरिता दिदी, नाजिर, सबैजना यस्तो राम्रो राम्रो एक्टर्स हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो प्रोजेक्ट गऱ्यो भने चाहिँ मलाई यो फिल्ममा मात्र नभएर मेरो करियरमा, मेरो एक्टिङमा नै एकदम हेल्प हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले साइन गरेँ कागजपत्र चाहिँ। फर्स्टमा चाहिँ अभियसली मसँग सर्ट टाइम थियो, तर नाजिर भोला दाइहरूको वर्कसप चाहिँ एक महिना जति भइसकेको थियो। सो फर्स्ट दिन साइन गर्ने बित्तिकै मलाई 5 दिन चाहिँ फुल वर्कसप दिनुभएको थियो क्यारेक्टरको लागि। अनि दाङ गइसकेपछि पनि फर्स्टमा मेरो सुटिङ भएको थिएन, फर्स्टमा सबैजनाको भइरहेको थियो, सो मैले अब्जर्भ गर्ने टाइम पाएँ। अनि लाइक I said, भोला दाई, सरिता दिदी र नाजिरले मलाई एकदम हेल्प गर्नुभएको छ यो यसको प्री क्यारेक्टर डेभलप गर्नुको मलाई चाहिँ। So I'm very thankful to them.
अर्का अभिनेता नाजिर हुसेनले कागजपत्रमा आफूले जग्गा दलालको भूमिका निर्वाह गरेको खुलाएका छन्।
जग्गा दलाल हो होइन, अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु। अनि अलिअलि मैले देखेको मान्छे, म एक दुईचोटि चाहिँ अपिल दाइले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो। मैले तिनजनासँग झुटो बोलेँ, दाइ मलाई घर किन्नु छ भनेर। मैले त्यो दाइहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनिनँ, जस्ट मलाई हेर्नु मात्रै मन छ उनीहरूले कसरी डिल गर्दा रहेछ भनेर। सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ। Thank you.
AP education अस्ट्रेलियाको प्रस्तुतिमा तयार भएको फिल्म ओल्ड बाइट फिल्म्स र अस सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको हो। यसको निर्मातामा खिलेन्द्र तिमिल्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटी छन्। फिल्ममा किरण नेउपाने र सरस्वती श्रेष्ठ सहनिर्माताको रूपमा रहेका छन्।
के? मेरो मतलब किस? यस्तो पनि प्रश्न हुन्छ?
चैत 1 मा रिलिज हुने फिल्म जानी नजानीको ट्रेलर सार्वजनिक भएको छ।
केटाहरूलाई ट्रु लभ र कुकुरलाई घिउ पच्दै पच्छ।
सार्वजनिक ट्रेलरमा फिल्मको कथासार र क्यारेक्टरलाई परिचित गराइएको छ। लिड कलाकार मनिष श्रेष्ठ, नम्रता श्रेष्ठ, सन्नी सिंहसँगै डेब्यू गर्न निरिसा बस्नेतको परिचयसँगै यिनको क्यारेक्टरलाई प्रस्ट्याइएको छ।
तपाईँको मेरो क्यारेक्टर भन्नुपर्दाखेरि प्लेबोय क्यारेक्टर हो, तर it's a journey. अनि यसमा मेन कन्टेन्ट चाहिँ हाम्रो ढाकाको कुरा चाहिँ कसरी जोडेको छ यो लभ स्टोरीमा, त्यो कुरा चाहिँ हामीले दर्शकलाई नयाँ दिन खोजेको छौँ।
रमाइलो छ मुभी अभियसली होइन, हामी एकदम फ्रेस छ मुभी, कन्टेन्ट पनि फ्रेस छ अनि स्टोरी रमाइलो छ। We four had wonderful time shooting पनि, स्टोरी राम्रो छ, कन्टेन्ट राम्रो छ, हामीले सुटिङ पनि मजाले गरेको छौँ। अलि आएर रिजल्ट राम्रो देखेको छ, ट्रेलर कस्तो मजाको ट्रेलर बनेको छ होइन। सो अभियसली
प्याकेज नै छ कि मुभी, सो
एन्टरटेनमेन्ट छ अभियसली होइन। सो हामी एन्टरटेनमेन्ट दिन सक्छौँ र दिएका पनि छौँ। अब दर्शकवृन्दले आएर एन्टरटेन होस् होइन, सो त्यही नै हो, रमाइलो छ मुभी।
फिल्ममा मनिषले देव, निरिसाले मीरा, सन्नीले चिराग र नम्रताले वर्षाको भूमिका निर्वाह गरेका छन्। लभ स्टोरी रहेको फिल्म यी चारैको वरपर घुमेको छ। फिल्म पूर्ण तथा लभ स्टोरी रहेको डेब्यू निर्देशक बसन्त अधिकारीले बताएका छन्।
मैले जति जानेको थिएँ, जति सिकेको थिएँ, त्यसैलाई लिएर चाहिँ बनाएको सिनेमा यो मैले होइन। त्यसमा मेरो टिमले मलाई हेल्प गर्नुभयो, मलाई सहयोग गर्नुभयो र आजसम्म अहिले हामी सँगै छौँ र यो साथ चाहिँ हाम्रो मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा नै रहन्छ, त्यो चाहिँ आशा पनि छु र कन्फिडेन्स पनि छु त्यसमा चाहिँ। अब मैले कस्तो बनाएको छु हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो, अब हजुरहरूले चाहिँ मलाई भनिदिनु पऱ्यो कि कस्तो लाग्यो भनेर, त्यति मात्रै हो। अब मैले बनाइसकेँ, मेरो काम मेरो पर्दामा आइरहेछ, ट्रेलर आयो, अब चैत 1 गते सिनेमा पनि आउँछ होइन। त्यसो हुँदाखेरि मैले जति बनाउनु पनि मैले जति जानेको थिएँ त्यति गरिसकेँ, बाँकी अब दर्शकको हातमा र हजुरहरूको सहयोगको साथमा हुनेछ। धन्यवाद।
धेरै सफल फिल्ममा मुख्य सहायक निर्देशकको रूपमा काम गरिसकेका अधिकारी यसै फिल्म मार्फत निर्देशकमा डेब्यू गर्दैछन्। प्रेम कथामा आधारित फिल्मको कथा, पटकथा र संवाद सामित्य राज तिमिल्सिनाले लेखेका हुन्।
तर यो चाहिँ बिजनेसको बिचमा चाहिँ कसरी लभ हुन्छ भनेर भन्ने कुरा चाहिँ यो फिल्म मार्फत देखाउन खोजेको छ। I think नेपालको कन्टेक्स्टमा चाहिँ यो खालको लभ स्टोरी चाहिँ अलिकति धेरै बनाएको छैन कि जस्तो लाग्छ मलाई, पहिलो नै भनेर दाबी गर्दिनँ म। तर यो कर्पोरेट टच छ, एउटा केटा जो रेस्पोन्सिबिलिटी लिन तयार छैन तर लिन्छ, त्यहाँपछि उसको जीवनमा जे जे खालको अब्सट्याकलहरू आउँछ त्यसको बिचमा चाहिँ प्रेम पनि आउँछ। ट्रेलर हेर्दैखेरि तपाईँहरूले त्यो टच बुझिसक्नु भएको छ।
फिल्ममा प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशनी केसी लगायतको अभिनय रहेको छ। फिल्ममा पनि प्रेम कथा मेयोको रूपमा रहेको छ, तर यसको दायाँ बायाँ राष्ट्रियता र युवा पुस्ताले लिनुपर्ने जिम्मेवारीका कुरा पनि छन्। सामित्य भन्छन्, फिल्मले व्यापार व्यवसायमा नयाँ पुस्ताको सोचलाई पनि प्रतिबिम्बित गर्ने प्रयास गरेको छ। फिल्मले मनोरञ्जनसँगै सन्देश पनि दर्शकले पाउने निर्माता रोशनीको विश्वास छ।
जानी नजानीमा तपाईँले हेर्न चाहनुभएको लार्जर देन the world पाउनुहुनेछ। गीत सङ्गीत त्यत्तिकै राम्रो छ। सो म सम्पूर्ण अडियन्सलाई र तपाईँहरूलाई मेरो चलचित्र, हाम्रो चलचित्र अति नै राम्रो बनेको छ भनेर भन्न चाहन्छु। So everybody has to watch my movie, our movie Jaani Najani, releasing on March 15, Chaitra 1st।
फिल्मले आधुनिक पुस्ताको प्रेम कथालाई बोकेको छ, उनी भन्छन्। फिल्ममा छायाङ्कन सञ्जय लामाको रहेको छ भने यसमा सङ्गीत अर्जुन पोखरेलले दिएका छन्।
चड्कन दिनुपर्नेलाई मुटुको धड्कन दिएपछि यस।
दर्शकबिन, फिल्म कागजपत्रले उठाउन खोजेको विषयवस्तु एकदमै राम्रो छ। अब चलचित्रलाई दर्शकले कतिको रुचाउलान् त यो भने हेर्न बाँकी नै छ। अब लागौँ आजको हाम्रो अर्को सेगमेन्ट फिल्मी गसिपको। प्रदर्शन मिति दिन प्रतिदिन नजिकिँदै गर्दा अनमोल अहिले फिल्मको प्रचार प्रसारमा चुस्त एवं दुरुस्त बनाउन व्यस्त छन्। केही दिनदेखि यता राजधानीमा केन्द्रित उनी बिहिबार दिउँसो भने दोस्रो पटक फिल्मको प्रचार प्रसार गर्न चितवन पुगेका छन्। प्रस्तुत छ यो भिडियो रिपोर्ट।
सुपरस्टार अनमोल केसी अभिनीत छैटौं फिल्म क्याप्टेन यही फागुन 17 गतेबाट प्रदर्शनमा आउँदैछ। धमाकेदार ट्रेलर रहर्षसँगै र कर्ली कर्ली कपाल बोलको गीतले फिल्मको लोभलाग्दो हाइप निर्माण गरेका कारण यो फिल्मको इनिसियल बक्स अफिस आक्रमण हुने फिल्म पण्डितहरूको अनुमान छ। यसमा अनमोल फुटबल खेलाडीको भूमिकामा प्रस्तुत छन्। प्रदर्शन मिति दिन प्रतिदिन नजिकिँदै गर्दा अनमोल अहिले फिल्मको प्रचार प्रसारमा चुस्त एवं दुरुस्त बनाउन व्यस्त छन्। केही दिनदेखि राजधानी केन्द्रित प्रचारमा व्यस्त उनी बिहिबार दिउँसो भने दोस्रो पटक फिल्मको प्रचार गर्न चितवन पुगेका छन्। यसअघि उनी फिल्म जेरीको प्रचारका लागि पुगेका थिए। चितवनलाई नेपाली फिल्मको ठूलो बजारको रूपमा लिन्छ। पिता तथा फिल्मका निर्माता भुवन केसीको साथमा त्यहाँ पुगेका अनमोलले स्पोर्ट जनराका फिल्ममा इमोसनल अत्यन्तै आवश्यक रहेको बताए। इमोसनलको कमीले यसअघि निर्मित स्पोर्ट्स जनराका फिल्म दर्शकको मनमा बस्न सफल नभएको बताउँदै उनले भने, क्याप्टेनमा इमोसनललाई यसरी क्यारी गरेर लगिएको छ कि विश्वकपको फाइनल गेम हेरेको भन्दा बढी मजा आउँछ। अनमोलले फिल्म हेरिरहँदा फुटबल खेलाडीलाई आफ्नै कथा भनेको महसुस हुने दावी पनि गरे। नेपालमा जति पनि फुटबल प्लेयर्स हुनुहुन्छ उहाँहरूले फिल्म हेरिरहँदा कुनै न कुनै ठाउँमा आफू लाइफसँग रिलेट गर्नुहुन्छ, उनले थपे। फिल्ममा देशमा घटिरहेको घटना उठाइएको छ। फुटबल खेलाडीको सङ्घर्षको कथा छ। सम्पन्न परिवारबाट अझै पनि खेल क्षेत्रमा युवा पुस्ताको उपस्थित नभएको पनि उनले बताए। पत्रकारसँग गफिँदै निर्माता भुवन केसीले क्याप्टेन हरेक नेपालीले गर्व गर्न लायकको फिल्म बनेको बताए। उनले फिल्म बनाउन गर्नु परेको दुःख सम्झिँदै भने, उत्कृष्ट फिल्म बनाएको दाबी त गर्दैनौँ, तर इमान्दार प्रयास भने गरेका छौँ।
तर स्पोर्ट जनरामा फिल्म बनाउन साह्रै गाह्रो हुँदो रहेछ। नेपालमा एउटा राम्रो फुटबल मैदान समेत छैन, जसले गर्दा हामीले नपाउनुको दुःख पनि पाएका थियौँ। यसमा अनमोलसँगै उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई लगायतको पनि अभिनय छ। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको फिल्ममा सुदीप बरालको छायाङ्कन छ। फिल्मको कथा सामित्यराज तिमिल्सिनाले तयार पारेका हुन्। जिया केसी सहनिर्माता रहेको फिल्ममा कविराज गहतराजको कोरियोग्राफी छ।
अनमोल केसीलाई मेगा स्टारको ट्याग दिइरहेको बेला अब उनको चलचित्रलाई भने दर्शकले कतिको साथ देलान् त? अब लागौँ आजको हाम्रो वन्डरफुल सेगमेन्ट मुभी टक सोमा। मुभी टक सो सेगमेन्टमा आज हामीले कुराकानी गरेका छौँ चलचित्र क्याप्टेनका निर्माता तथा कलाकार भुवन केसीसँग।
यो चाहिँ अब लभ स्टोरी छ, यसमा प्योर लभ स्टोरी। दुईटा नायिका, नयाँ नायिका हुनुहुन्छ। अनमोलको यो अलिकति डिफ्रेन्ट, पहिलाको भन्दा अलिकति डिफ्रेन्ट लभ स्टोरी सँगसँगै यसमा फुटबल गेम, एउटा स्पोर्ट्सम्यानको पनि कथा छ, एउटा घर, हरेक घरमा घट्ने सामाजिक एउटा पारिवारिक कथा छ। र फिल्म हेरुन्जेलसम्म तपाईँलाई रमाइलो, कमेडी, इमोसनल, राष्ट्रियता, फुटबल, लभ स्टोरी सबै एउटा मिक्स भएको एउटा रमाइलो, एउटै चलचित्रमा सबै थोक भएको एउटा चलचित्र हो क्याप्टेन। फुटबल खेलमा हाम्रो देशले वर्ल्ड कपमा जाओस्, स्याफ च्याम्पियनसिप जितोस्, हाम्रो खेलाडीहरूले हाम्रो देशको लागि गोल्ड मेडल ल्याओस् भन्ने हामी प्रत्येक नेपालीको चाहना छ। अब चाहना हुँदाहुँदै पनि धेरै त्यो चाहना चाहिँ नि धेरै कारणले पुरा भएको छैनन्। खेलाडीको खेल मात्रै महत्त्वपूर्ण होइन, त्यो खेलभित्र गभर्मेन्टको सपोर्ट पनि त्यतिकै चाहिन्छ, प्लस हामी सबै हामी पब्लिकको पनि एउटा त्यत्तिकै मोरल सपोर्ट उहाँहरूलाई चाहिन्छ। यो सबै चिजहरू भयो भने चाहिँ नि राम्रो हुन्छ र यो चिज हुनु पर्यो भन्ने पनि यसमा म्यासेज पनि छ। र प्लस यसमा चाहिँ यो फिल्म बनाउनु पनि गाह्रो किन पऱ्यो भने यसमा धेरै गेमहरू देखाउनु पर्ने, नेसनल प्लेयर्सहरूले खेलेको देखाउनु पर्ने होइन, धेरै ग्राउन्डमा गएर खेल्न पर्ने, टेक्निकल प्रब्लम्सहरू धेरै थियो यो। र गाह्रो एकदमै अहिलेसम्म बनिएको चलचित्रमा सबभन्दा डिफिकल्ट चलचित्र, जुन मैले नै यो चलचित्र सायद कम्प्लिट हुँदैन कि भन्ने मलाई बिचमा लागिरहेको थियो, तर धेरै प्रयासको बावजुद धेरै साथीहरूको, धेरै खेलाडीहरूको सपोर्टले गर्दा चलचित्र सफल भयो। धेरै कलाकार हुनुहुन्छ यो चलचित्रमा, म्याक्सिमम् कलाकार हुनुहुन्छ चलचित्रमा होइन। सुनिल थापादेखि लिएर तपाईँको बुद्धि तामाङ होइन, त्यसै गरी तपाईँको सरोज खनाल, सूर्यमाला शर्मा, निरुता सिंहजी मुम्बईदेखि आउनु भएको छ। म आफै पनि यो चलचित्रमा धेरै पछि होइन आएको छु। सो धेरै कलाकारहरू पनि छन्। यो सबै गर्नलाई टेक्निकल्ली सुटिङ सिद्धाउनलाई धेरै कठिन थियो, फाइनली सिद्धियो। अब फागुन 17 गतिदेखि देशभरि लाग्दैछ होइन। अब रिजल्ट जुन प्रकारले ट्रेलरको रिजल्ट हेरेर दर्शकहरू धेरै उत्साहित हुनुहुन्छ, हामीले त्यहाँबाट हामीलाई अलिकति हामी ढुक्क छौँ कि दर्शकलाई हामीलाई ट्रेलर मन परेछ, ट्रेलरभन्दा अझ सिनेमा बेटर नै छ, धेरै चिजहरू छ त्यसमा। नेपाली फिल्मको, नेपाली दर्शकले आफ्नो देशमा बनेको नेपाली फिल्मको माग किन घटाउनुहुन्छ र? उहाँ त विदेशी फिल्मभन्दा त आफ्नो देशको फिल्मलाई माया गर्नुहुन्छ नि, आफ्नै कलाकारलाई माया गर्नुहुन्छ नि। नेपाली फिल्मको माग घटेको होइन, नराम्रा नेपाली फिल्मको चाहिँ माग घटेको हो। राम्रो नेपाली फिल्म, सबै नेपाली फिल्म जहिले पनि चलेका छन्, जुन सिजनमा पनि चलेका छन्, बर्सात होस्, पानी होस्, त्यो राम्रो आफूले मन परेको राम्रो सिनेमा खेल्ने कलाकारको, राम्रो सिनेमा बनाउने निर्माताको सिनेमाको माग कहिले पनि घटेको छैन, पहिला पनि घटेको थिएन, अहिले पनि बराबर नै छ।
दर्शकबिन, पछिल्लो समय नेपाली चलचित्रको बजार हेर्ने हो भने पट्यार लाग्दो नै छ। गएको कार्तिकमा रिलिज भएको चलचित्र चङ्गाचेट र त्यसपछि रिलिज भएको चलचित्र प्रसादपछि नेपाली चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्न सकेको छैनन्। And finally we have our last segment Friday release. Friday release अन्तर्गत हिजोबाट देशका सिनेमा हलहरूमा रुमाले छ चिनो, फिङ्गर प्रिन्ट र बोयफ्रेन्ड रिलिज गरिएको छ। यी तीन फिल्मले निर्मातालाई सर्वाधिक सेयर हात पर्ने मल्टिप्लेक्समा भने सो पाएको छैन। चलचित्रको व्यापार भने उत्साहजनक नरहेको प्रतिक्रिया प्राप्त भएको छ।
गएको कार्तिकमा आएको चङ्गा चेट र मङ्सिर रिलिज प्रसादपछि नेपाली फिल्मको व्यापार लगभग टाँड पल्टेको अवस्थामा छ।
गएको मङ्सिर महिनापछि हरेक हप्ता 2 भन्दा बढी फिल्म रिलिज हुँदै आए पनि कुनैले दर्शकको ठूलो भिड हलसम्म तान्न सकेका छैनन्। प्रत्येक हप्ता निर्माताको करोडौं लगानी बालुवामा पानी पोखेझैँ भएको छ। फिल्मको व्यापार ठण्डाराम भए पनि फिल्म प्रदर्शन र निर्माण हुन भने कम भएको छैन। यस हप्ता मात्र एकसाथ सिंगल थिएटरमा 3 फिल्म प्रदर्शनमा आएका छन्। रुमालै छ चिनो, फिगर प्रिन्ट र बोयफ्रेन्ड फिल्मले एकसाथ प्रदर्शन आरम्भ गरेका हुन्। यी 3 फिल्मले निर्मातालाई सर्वाधिक सेयर हात पर्ने मल्टिप्लेक्सहरूमा भने सो पाएका छैनन्। काठ क्षेत्रका चर्चित गायक रेशम थापाको लोकप्रिय गीत रुमालै छ चिनो नाम सापटे लिएर निर्माण भएको दिनेश सिंह ठकुरी निर्देशित फिल्म रुमालै छ चिनोमा शान्त कार्की र नायिका अप्सना थापा लिड रोलमा छन्। भारत र पाकिस्तानको युद्धमा भारतको तर्फबाट युद्ध लडेका वीर गोर्खालीको कथामा फिल्म आधारित छ। फिल्ममा चन्द्रबहादुर खड्का, दीपक ढकाल र रामप्रसाद पाण्डेको संयुक्त लगानी छ। विनोद सापकोटाको छायाङ्कन रहेको यस फिल्ममा किशोर खतिवडा, सञ्चिता लुइटेल, रश्मि भट्ट, मिथिला शर्मा, सुरवीर पण्डित, लक्ष्मण विक्रम बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा रेशम थापाको कथा छ। नवीन निरौला निर्देशित फिल्म फिगर प्रिन्टलाई अनिल श्रेष्ठ रोमनले यसको निर्माण गरेका हुन्। फिल्ममा दीपक त्रिपाठी, सरिता लामिछाने, राज क्षितिज, रमेश बुढाथोकी, आयुष्मा कार्की, आनन्द पुन, शङ्कर आचार्य, अनुरूप पोखरेल, सुभाष कार्की, जेसिका भूषाल लगायतका कलाकारले अभिनय गरेका छन्। फिल्म सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको हो। यस्तै मदन घिमिरे निर्देशित तथा लाइन कृष्ण खनालको निर्माण रहेको फिल्म बोयफ्रेन्डमा सरोज खनाल, महिमा सिलवाल, पुष्कर रेग्मी, मोहन निरौला, सोनम थापा, मन्जु श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। युवा पुस्तामा मौलाएको बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउने विषयलाई फिल्ममा समेटिएको छ। राजधानी भित्र र बाहिरका अधिकांश मल्टिप्लेक्समा भने Friday release Bollywood film total धमालले कब्जा गरेको छ। यो फिल्मले मल्टिप्लेक्सहरूमा सर्वाधिक सो हात पारेको छ। 50 बढी सिंगल थिएटरमा पनि यो फिल्म लागेको छ।
दर्शकबिन, यो भिडियो रिपोर्ट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तमाम नेपाली चलचित्र क्षेत्रका अनुरागी तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट भने गर्न नभुल्नुहोला। अर्को हप्ता नेपाली चलचित्र क्षेत्रका इन्ट्रेस्टिङ न्युजहरू लिएर आउने बाचासहित म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्ते। तपाईँ भने नाइस टेलिभिजन हेर्दै रहनुहोला।